अब यहाँको त रियल लाइफमै एसिड आक्रमण भयो नि, अब यहाँलाई एसिड आक्रमण भइरहँदा अहिले देशमा व्यापक रूपमा एसिड आक्रमणका केसहरू आइरहेका छन्। मुख्य गरी त फिल्मले नेपालमा एसिड आक्रमण रोकिनुपर्छ र एसिड बिक्री गरिने जुन एउटा माहौल छ यो पनि रोकिनुपर्छ भन्ने फिल्ममा एउटा त्यो खालको सन्देश दिइएको छ। त्यो गरिरहँदा यहाँलाई के लाग्छ, नेपालमा यो रोकिन सक्छ, सम्भावना छ?
मलाई चाहिँ जहाँसम्म लाग्छ अब भनौँ न, हामीले यो कानुन ल्याएपछि पनि दुईटा घटना घटियो होइन, एउटा जनकपुरमा र एउटा यहीँ काठमाडौँमै घटना घट्यो। र मैले आफूले रिसर्च गर्दाखेरि चाहिँ मलाई सबैभन्दा ठुलो कमी कमजोरी कहाँ लाग्यो भने जनचेतना छैन होइन। जनचेतना नभएको कारणले गर्दा पनि यस्तो घटनाहरू भइरहेको थियो र यो मुभीले जनचेतना पनि फैलाउने छ र अहिले घटनाहरू पनि तेजाब आक्रमण रोकिएको छ होइन। सो मलाई लाग्छ कि अवश्य नै यस्तो घटना हुँदैन र I wish यस्तो घटना नहोस्।
यहाँको जीवनमा जसरी एउटा एसिड आक्रमण भयो नि, यो घटनाले यहाँलाई जसरी एउटा अहिले भावुक हुँदा त्यो दिन सम्झँदा के लाग्छ यहाँलाई?
त्यो दिन सम्झँदाखेरि मलाई आज पनि डर लाग्छ कि म जस्तो कुनै पनि बालबालिकाहरूमाथि यस्तो जघन्य अपराध नहोस् होइन, किनकि त्यस बेलाको टाइम मेरो लागि एकदमै डिफिकल्ट टाइम थियो। अनि त्यस बेला मैले आफ्नो भनौँ न एउटा सुन्दरता गुमाएँ त्यस बेला होइन। अब त्यो जति पनि अपरेसन ट्रिटमेन्टहरू गराउँदा पनि मैले पहिला जस्तो फेस चाहिँ आउन सक्थेन। त्यस बेला चाहिँ एकदमै त्यो पीडा पनि एकदमै डेन्जरस पीडा हुन्छ। अब आफूलाई कसैले जिउँदै जलायो जस्तो महसुस हुन्छ। हामीलाई सानो अलिकति पोल्दा त कति धेरै पोलिन्छ भनेपछि त मेरो फेस, नेक, चेस्ट अनि दुवै हातमा पनि लागेको छ एसिड, एकदमै बढी पोल्छ हामीलाई चाहिँ।
अब यो नमेटिने घाउ जब फिल्म अहिले पर्दामा केही दिनमा आउँदैछ, यो फिल्म आएपछि नेपालमा एसिड आक्रमण समग्र रोकिएको छ, यसले नेपालमा राम्रो सन्देश दिन्छ। यो सन्देश गयो भने नेपालमा समग्र रूपमा यस्ता एसिडमनका आक्रमणहरू चाहिँ हुँदैनन्।
जहाँसम्म लाग्छ कि यस्तो घटना हुँदैन होइन, नहोस् भनेर त्यही कारणले गर्दा नै हामीले यस्तो प्रकारका मुभी हामीले फिल्महरू लिएर आएका छौँ होइन। किनकि मेरो र रमित ढुङ्गानाको दाईको सोचाइ चाहिँ के छ भने यस्तो घटना नहोस् भनेर नै, यस्तो घटना चाहिँ नहोस् भनेर नै हामीले यस्तो प्रकारका मुभी ल्याएछौँ र यो मुभीले जनचेतना एकदमै बढीभन्दा बढी दिन्छ जस्तो लाग्छ र यस्तो घटना पनि रोकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हामीसँग मुख्य पात्र रमित दाई पनि हुनुहुन्छ, यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
यहाँको जुन मुभी अहिले अब भदौ 7 गते बाहिर आउँदैछ, समग्र रूपमा अहिले ट्रेलर पनि सो भयो, यो मुभीले नेपालमा राम्रो सन्देश ल्याउँछ हामीलाई लाग्छ, के लाग्छ यहाँलाई निर्माण गरिरहँदा?
होइन, एउटा अभियान पनि हो र यसले सन्देशको साथसाथै एउटा कानुन पनि ल्याउँछ भन्ने हामी आशामा छौँ। र भदौ 7 गते नजिक आइसक्यो होइन। अब मेरो बहिनीले भोगेको जस्तो पीडा यो चलचित्र हेरिसकेपछि या चाहिँ यो चलचित्र हेरिसकेपछि कानुन आएपछि अरू कसैले नभोगुन् भनेर हामीले यो चलचित्रलाई बनाउने एउटा निर्णय गरेर हामी दाजुभाइले बहिनीसँग बसेर हामीले सरसल्लाह गरेर नै हामीले यसलाई चाहिँ निर्माण गरेका हौँ।
निर्णय गर्नु एकदमै
अब यहाँलाई मैले थोरै प्रश्न जोडेँ, नमेटिने घाउ फिल्म तयारी गर्दै गर्दा अहिले निर्माणको लास्ट फाइनल्समा आउँदै गर्दा कस्ता खालका बाध्यता, अप्ठ्यारा, चुनौतीहरू आए त्यो थोरै पल सम्झिनु पर्दा?
होइन, अब यो विषय नै यति गम्भीर विषय छ, यो अब भनौँ न नेपाली चलचित्र क्षेत्रमा सायद सुरुवात हो होइन। कतिले त डकुमेन्ट्रीहरू पनि बनाइरहेका हुन्छन्, सर्ट मुभीहरू पनि, मैले नानीको पनि देखाएको थिएँ, एउटाले बनाएको, अब सोच्दै नसोधिकन बहिनीसँग सायद सोधेको पनि छैन होला होइन।
छैन सोधेको या
कतिपय कुरा त अब हामीले यो फिल्म बनाउँदाखेरि नानीको बारेमा उसले बोलेको कुराहरू, उसले जे जे भनेको कुराहरू, त्योभन्दा बाहिर पनि नगएर उसले भनेको कुराहरूमै केन्द्रित रहेर बनाउनु पर्ने, जस्तो अरू पनि सबैजना थिए उनीहरू, उहाँहरूको पनि सोधेर बनाउनु पर्ने, कलाकार पनि त्यस्तै चाहियो होइन। हामीले गर्नुपर्ने चाहिँ अब मुभी निर्माण गर्दाखेरिका कुराहरू पनि बहुत गाह्रो थियो क्या। त्यहाँमाथि पनि अब प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूलाई ल्याउनु पर्ने चलचित्रमा, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूलाई ल्याउनु पर्ने, माननीयहरूलाई ल्याउनु पर्ने, प्रहरीको त्यत्रो ठुलो भूमिका, जुन भूमिका पहिला जुन रियलमा भएको थियो त्यो पनि चलचित्रभित्र ल्याउने बहुत गाह्रो, बहुत गाह्रो। 3 वर्ष लगाएर यसको चाहिँ स्क्रिप्ट तयार गरेर 58 दिनसम्म सुटिङ गरेर 125जना कलाकारलाई लिएर कति गाह्रो भयो होला हामीलाई विभिन्न ठाउँमा पुगेर होइन नि।
एकदमै हो नि,
हामी वीरगन्जमा कति गाह्रो थियो, सुटिङको बेलामा कति गाह्रो भएको थियो, बिचरा ऊ आफै आएर बसेर।
एकदमै हो, एकदमै गाह्रो,
म एउटा भन्न चाहन्छु, यो बहुत मेरो नै मुटु भएको थियो। के भएको थियो भने नानीको रोल हाम्रो अर्को कलाकारले गर्दै हुनुहुन्थ्यो। त्यो एसिड छ्यापेको दृश्यमा ऊ जुन कलाकार रोएको देखेर मेरो बहिनी यस्तो रोयो यस्तो रोयो, मैले मुस्कानलाई यसरी समात्नु पऱ्यो, नानी त नरो भनेर। मेरो एज अ डाइरेक्टर मलाई कस्तो भयो होला क्या, भनेपछि कसरी न्याय दिने होइन, यो त बहुत गाह्रो कुरा हो, गाह्रो विषयको कुराहरू हो होइन। तैपनि हामीले धेरै दुःख कष्ट गरेर यो चलचित्र यहाँसम्म लिएर आएका छौँ। भदौ 7 मा रिलिज छ। सबैजनालाई म भन्न चाहन्छु एकचोटि यो चलचित्र हेरिदिनु होला र अभियानमा साथ दिनु होला।
एक्ज्याक्ट
तपाईँको अभियानमा हामी निरन्तर लाग्नेछौँ र समग्र रूपमा हामी यहाँ सम्पूर्ण मिडियाबाट पनि भन्न चाहन्छौँ, भदौ 7 गतेको नमेटिने घाउ समग्र सबैले हेरिदिनु होला। एउटा देशमा घटेको घटनालाई साँच्चीकै घटना चाहिँ यसरी घट्नु हुँदैन भन्ने यथार्थ कथा ल्याइएको छ। तर यो त भयो दुःखद पल। यो फिल्ममा कुनै दिन रमाइलो पल कुनै छ यहाँले भन्न मिल्ने फिल्म निर्माण गर्दै गर्दा?
अनि यसमा रमाइलो भन्दा पनि यो एउटा अभियान हो, त्यसलाई अभियानको रूपमा हामीले लिएर बनाइएको हो। मैले अघि पनि भने यो फिल्मको सुरुवातै मुस्कानबाट सुरु भयो। यो जति पनि क्रेडिट मेरो बहिनीलाई जान्छ, किनभने म यसलाई त नै भन्छु, किनभने मलाई राखी बाँधेकी छ नानीले, मेरो प्यारो बहिनी हो। यसैले गरेर यो चलचित्र सुरु भयो। यदि यसले मलाई बुद्ध बहिनी नेपालमा मेरो हात समातेर नरोको भए या चाहिँ म मेरो मनमा नलागेको भए, उसको पीडा उसले मलाई देखाएर मेरो मनमा नलागेको भए सायद यो फिल्म बन्दैन थियो।
च्यारिटी है त्यसमा।
हो।
र यो फिल्म उसको मात्र विषयमा बन्दै थियो। पछि हामीले नै सल्लाह गरेर अरू पनि रहेछन् भन्दा नानीले नै मलाई दाइ सबैको राख्नुपर्छ भनेर मुस्कानको महानता हेर्नुहोस्, उसको मात्र विषयमा फिल्म बन्न लागेको फिल्मलाई उसैले सबैजनाको राख्नुपर्छ दाइ भनेर भनेपछि हामी सबैजनाको राखौँ त नानी, किनभने यो एक पार्टमा मात्र सकिँदैन, यसको त पार्ट 2 पार्ट 3 छ र पार्ट 2 पार्ट 3 मा पनि मान्छेले मुस्कानलाई देख्न पाउनुहुन्छ।
ए भनेको पार्ट 2 पार्ट 3 सम्म पनि हामी मुस्कानजीलाई फिल्ममा देख्न पाउनेछौँ।
मुस्कानलाई चाहिँ देख्न पाइन्छ।
यसमा चाहिँ सबैभन्दा ठुलो भूमिका हाम्रो रमित दाईको छ, किनकि आज उहाँले यति सपोर्ट नगर्नु भएको भए सायद यस्तो मुभी पनि आउने थिएन होला, हामीले समाजमा एउटा राम्रो सन्देश पनि दिन सक्ने थिएन होला। एकदमै thank you होइन रमित ढुङ्गाना दाईलाई, यति सपोर्ट गर्नुभयो होइन हाम्रो अमित दाईलाई पनि, किनकि उहाँहरूको सपोर्टले नै गर्दा आज हामीले यस्तो राम्रो मुभी ल्यायौँ र हाम्रो सङ्घर्ष, यो मुभी ल्याउने सङ्घर्ष पछि गएर सफलता होस् होइन, हजुर सम्पूर्णले माया गर्नुहोस् भनेर नै हामीले मुभी निकालेको पनि हौँ र समाजमा लिएर आएको पनि हौँ।
अब यसो छ है, एउटा यसमा के छ भने जस्तो अघि न कुनै रमाइलो पक्ष पनि थियो कि भन्ने कुरामा यसमा चाहिँ सधैँभरि विशेष गरेर भाइको होइन कस्तो रह्यो भने यो फिल्म चाहिँ निर्माण गर्ने क्रममा जुन खालको भोगाइहरू जस्तो मुस्कान लगायत जति पनि छन् उहाँहरू सबैले जुन पीडाहरू भोगेका छ नि, त्यो पीडाहरूलाई हुबहु जस्ताको तस्तै कसरी त्यसलाई चाहिँ पर्दामा उतार्ने होइन त, कसरी पर्दामा उतार्ने भन्ने जुन एउटा लक्ष्य हुन्छ नि, बाणको लक्ष्य त्यो हुन्छ नि, जस्तो अर्जुनले त्यो माछाको आँखामा चाहिँ त्यो बाण हान्नुपर्ने बेलामा जुन एउटा लक्ष्य हुन्छ नि, त्यस्तै लक्ष्य चाहिँ विशेष गरेर मेरोभन्दा पनि अझ उसको बढी त्यो भयो होइन। अनि हामी दाजुभाइ त्यसले गर्दाखेरि कस्तो रह्यो भने यो फिल्ममा अब जस्तो भए केपी ओलीज्यू हुनुहुन्छ होइन, माधव कुमारज्यू सम्माननीय भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ, अहिलेको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, माननीयज्यूहरू हुनुहुन्छ। त्यो कस्तो भयो भने यो कुनै राजनीतिक हिसाबको चलचित्रै भएन क्या। जस्तो मुस्कानले नै भने नि, किन त के जस्तो प्रश्न पनि आएको थियो यसमा त केपी ओलीज्यू हिरो देखिने भयो नि भनेर, त्यो होइन। यसमा हरेक मान्छेहरू जो त्यसमा जोडिएका छन् त्यो सबै हिरो हो, हिरो रियलमा त्यो नै।
जे रियल छ, जे रियल छ त्यही नै हामीले रियल देखाउन खोजेको
र अनि मैले भने नि यसमा चाहिँ त्यतातिर मात्रै ध्यान गइराख्यो क्या, यसलाई कसरी सफल बनाउने र यसलाई चाहिँ तपाईँहरू पत्रकारहरू, किनभने एक्लैले केही हुँदैन हेर्नुहोस्, तपाईँहरूको पनि साथ यदि रहेन भने नि केही पनि हुँदैन।
हो।
र हाम्रो एउटा मात्रै, हामी दाजुभाइको त एउटा मात्रै सोच के भने यदि हामीले यो गरेर हामीले माया नमार दुई पनि बनाउन सक्थ्यौँ, तर होइन। जब अघि नै भाइले भने मुस्कानसँग जब भेटघाट भयो, जब ऊ रोयो, एउटा च्यारिटी के थियो होइन, त्यसपछि चाहिँ अनि ल यो भनेर त्यसपछि धेरै नै अब यो भनौँ न एकदमै ध्यान चाहिँ 24 घन्टा यसलाई कसरी यो गर्ने, कसरी यो मतलब रियलमा जे भएको छ त्यसरी पर्दामा कसरी उतार्ने र सफल कसरी बनाउने भन्नेमै मात्रै बढी ध्यान चाहिँ भयो क्या। र अनि यसमा चाहिँ अब तपाईँहरूको विशेष तपाईँहरूको म तपाईँहरूलाई फेरि पनि म हात जोडेर भन्छु होइन, तपाईँहरूको यदि साथ सहयोग रहेन भने, अब समाजमा गलत म्यासेजहरू गइदियो भने अब यो फिल्म कतै राजनीतिक एमालेको हो कि काङ्ग्रेसको हो कि माओवादीको हो कि समाजवादीको हो कि, त्यस्तो होइन। यो त एकदमै पूर्ण रूपमा त्यो एसिड पीडितहरूको फिल्म हो यो। त्यसमा जसले जे जे कार्य गरे, हाम्रो पार्टीगत हिसाबमा हेर्नुहोस्, हामी दुवैजना दाजुभाइले कुनै पनि पार्टीको आजसम्म साधन सदस्य पनि ल्याएको छैन, तर जसले जे गरिरहेको छ त्यो अन्याय त गर्नु हुँदैन। अघि नै भाइले भने युट्युबबाट पनि निकालेर हाल्न सकिन्थ्यो नि त, तर त्यो गर्नु भएन नि त भन्ने त्यही नै हो मेन चाहिँ, अब त्यही नै हो।
अच्छा दाइ होइन, जस्तै तपाईँले अघि पनि भन्नुभएको थियो अन्तर्वार्तामा होइन, दाइले पनि भन्नुभएको थियो मैले माया नमार फिल्म बनाउँदाखेरि जग्गा बेचेर बनाएको हो होइन, अनि त्यसबाट चाहिँ धेरै पैसा।